र तपाईँको यसरी है तपाईँमाथि हमला भयो भन्ने तपाईँहरूले बताइरहनु भएको छ है, यो घटना कसरी भएर कहाँ भयो यो बारे अलिकति बताइदिनुहोस्।
हाम्रो यो मेन रोड बजार रोडमा नै भएको हो बिचमा। उनीहरूसँग म एकछिन तल दोकान आएको थिएँ, अन्त त्यो दोकान आउँदाखेरि चाहिँ उनीहरूसँग त्यहाँ भेट भयो। अन्त अब हामीलाई चाहिँ पहिल्यैदेखि उनीहरूले उयो नै गरेको रहेछ, उनीहरू खाइरहेको थियो, अन्त मातिरहेको थियो। अन्त मसँग अलिकति एकछिन बातचित भयो। त्यो बातचित हुँदाखेरि त्यत्तिकै डिस्कस भयो र मलाई बट्टाले हिर्काएर उनीहरू भाग्यो।
खासै त्यस्तो बातचित चाहिँ कस्तो भयो जब यसरी अब झगडा यस्तो चोटपटक लाग्नेसम्म हमला गर्नेसम्म भयो, के बात थियो?
अब त्यो चाहिँ हामी त्यस्तै डिस्कस हुँदै थियो साथीहरूको, अब साथीहरूले यसरी धोका दियो उसो धोका दियो, तर होइन हामीले धोका दिएको होइनौँ, उनीहरूले धोका दिएको होइन भन्दाखेरि चाहिँ यही विषयमा चाहिँ भएको।
तपाईँमाथि यत्रो हमला भयो है, तपाईँले त्यसको प्रतिक्रियामा तपाईँले के गर्नु भएन?
मैले के पनि गरिनँ, किनभने हाम्रो त्यहाँनिर साथीहरू पनि सबै वरिपरिको निस्केको थियो र मलाई पक्ड्यो, उनीहरू भागिगयो।
तपाईँलाई चाहिँ कतिजनाले यसरी कुटपिट गरेको?
मलाई चाहिँ अब उनीहरू दुईजना थियो, एकजना विज्ञेन मिश्र र अर्को हाम्रो दिव्य बमजन।
र तपाईँले केही गर्नु भएन, तपाईँमाथि मात्रै हमला भइगयो।
म हजुर,
यसको तपाईँले यो चोटपटक लागेपछि उपचार चाहिँ कसरी कहाँ गर्नु?
मैले हाम्रै सिन्कोनाको हस्पिटलमा गएर उपचार गरेँ। पहिला थानामा गएँ, थानामा गएर जिडी गरेर चाहिँ मलाई थानाबाट माथि लिएर गयो र मैले उपचार गरेँ।
तपाईँलाई रिस छ कि तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई त अब त्यस्तो रिस छैन है, उनीहरू एउटा त्यस्तो ठुलो पोर्टफोलियोमा भएको मान्छेहरूले यसरी हामी जस्तो सिधा सादा जनतालाई यसरी टर्चर दिँदै रक्सी खाएर नानाभाँती बोल्दै हिँड्नु सुहाउँदैन, यही भन्न चाहन्छु।
र विशेष गरी आज हामी खरसाङ महकुमा समिति युवा मोर्चाको पक्ष साथै केन्द्रीय समितिको पक्ष साथै मङ्पु लाग्दा समष्टि युवा मोर्चाको पक्षबाट हामी एउटा हजुरहरूलाई एउटा अवगत गराउँदै र विशेष गरी हिजो बेलुकी पक्का 9 बजी रेसेप बजार अन्तर्गत हाम्रा युवा मोर्चा कार्यकर्तामाथि प्रजातान्त्रिक मोर्चाका खरसाङ महकुमा समितिका सचिव विज्ञेन मिश्रज्यूले जुन प्रकारले प्राणघातक हमला गरेको छ है, यसमा हामी महकुमा समिति, केन्द्रीय समिति र समष्टि कमिटीको पक्षबाट घोर आपत्ति जनाउँदछौँ। र यस्तो शान्तिमयमा एउटा मङ्पुको वातावरणलाई, मङ्पुको एउटा गरिमालाई एउटा लिडरसिपहरूले यसरी राति अब आफ्नो घरदेखि बाहिर बसेर यसरी प्रकारले रौडिजम प्रकारले एउटा बोतलले हिर्काएर उहाँको 3 सिलाइ भएको छ हाम्रो कार्यकर्तामाथि। यसमा हामी युवा मोर्चा एकदमै खण्डन गर्छौँ। साथै हामीले आज बेलुकी पख नै हाम्रा कार्यकर्ताहरूले थाना प्रभारीलाई रङ्पुको आउटपोस्टमा पनि हामीले एउटा एफआईआर दर्ता गरेका छौँ र कानुनी पक्षलाई पनि हामीले मध्यनजर राख्दै र कानुनको पक्षलाई पनि हामीले कानुनलाई पनि हातमा नलिकन उहाँहरू प्रशासनिक ढाँचाबाट उहाँहरूले झट्टभन्दा झट्ट उक्त आरोपीलाई कानुनले प्रशासनले पक्रिएको हुनुपर्छ र यस्तो प्रकारको अप्रिय घटनाहरू भोलिको दिनमा यस्तो प्रकारले गर्दै जाँदा एउटा लिडरसिपलाई सुहाउँदैन र एउटा शिक्षित एउटा जमातलाई अहिलेको यो युवा पिँढीहरूलाई एउटा लिडरसिपले एउटा राम्रो बाटो देखाएर जाने बेलामा यस्तो प्रकारको रौडिजम र आफ्नो गाउँघरका साथीभाइ भाइहरूलाई यसरी हातपात गर्दै हिँड्नु एउटा कहाँसम्मको उचित हो या होइन, यो हजुरहरूले नै तपाईँले बुझ्न सक्नुहुनेछ। र यसको हामी एकदमै खण्डन गर्छौँ र कानुनले र प्रशासनले यसलाई झट्टभन्दा झट्ट पक्रिएको हुनुपर्छ भनी हामी गोर्खा जनमुक्ति युवा मोर्चा पक्षबाट हामी हजुरहरू समक्ष हामी च्यानल मार्फतबाट हामी जानकारी गराउँदछौँ। धन्यवाद।